महाधिवेशन गर्नुपर्छ, गर्न सकिन्छ भनेर एउटा कार्यतालिका यहाँ प्रस्ताव गरेका थियौँ कार्य सम्पादनकै बैठकमा। किनकि भाद्र 23 र 24 को घटना पछाडि अधिवेशन नगरिकन निर्वाचनमा जाने सुविधा हामीसँग थिएन। हामीले जुन बेलामा कार्यतालिका प्रस्तावित गऱ्यौँ त्यो कार्यतालिका त्यो बेलामा स्वीकार गरेर गरेको भए आज आनन्दले हाम्रो अधिवेशन सम्पन्न भएर त्यो अधिवेशनबाट आएको नेपाली काँग्रेसले राष्ट्रिय मुद्दाहरूमा आफूलाई केन्द्रमा उभ्याएको अवस्था हुन्थ्यो। तर हामीले 40औँ दिन खेर फाल्यौँ, अधिवेशन गर्न सकिन्छ सकिँदैन भनेर खेर फाल्यौँ। त्यसले नेपाली काँग्रेस पार्टीलाई मात्र अलमलमा राखेन, काङ्ग्रेसले राष्ट्रिय राजनीतिका सन्दर्भमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने कतिपय कुराबाट पनि चुक्नुपर्ने अवस्था आयो र धेरै ढिलो गरेर हामीले कार्यतालिका बनायौँ। त्यो कार्यतालिका अनुसारको काम गर्ने प्रयास हामीहरू गरिरहेका छौँ। त्यो कार्यतालिका अनुसार एकदमै धेरै ठुलो समयको दबाब छ, त्यो दबावका बिचमा पनि हामी काम गर्ने प्रयास गरिरहेका छौँ। एउटा के कुरा निरन्तर रूपमा जहिले पनि अलमल भएको मैले पाउँछु भने यहाँ एउटा सदस्यता व्यवस्थापन समिति भन्ने छ, अनि काङ्ग्रेसको क्रियाशील सदस्यताको विषय चाहिँ यहीँबाट सुरु हुन्छ, यहीँबाट टुङ्गिन्छ भन्ने ढङ्गबाट विषयवस्तुहरू प्रस्तुत भएको पाउँछु। सदस्यता व्यवस्थापन समिति भनेको कार्यालयको एउटा सचिवालय मात्रै हो। यसको काम क्रियाशील सदस्यताको फारम तल पठाउने हो। नेपाली काँग्रेस पार्टीको विधान अनुसार क्रियाशीलको नवीकरणको सम्पूर्ण विषय जिल्लामै टुङ्गिन्छ र नयाँ क्रियाशीलको सम्पूर्ण विषय क्षेत्रमै टुङ्गिन्छ, जीवन जिल्लामा नै आउनु पर्दैन। कुनै कुराको विवाद भयो भने मात्रै हामीले माथि हेर्ने हो। त्यसैले यो जिल्ला क्षेत्रमा ठिक समयमा काम गरियो भने यो कुरा हामी यहाँ माथि के पनि गर्नै पर्दैन। यो सन्दर्भमा 12औँ 13औँ 14औँको अनुभवको आधारमा 15औँ महाधिवेशनको कार्यतालिकाको दबावको बिचमा अद्भुत गतिमा काम भएको हामीले यसलाई पायौँ। धेरै जिल्लाहरूमा, केही ठाउँहरूमा भने विवादहरू छन् र केही ठाउँहरूमा पनि बदनियतका साथ क्रियाशील सदस्यताको कामहरू अगाडि बढ्न दिइएको छैन। यो कुरालाई लिएर मैले आज एउटा प्रस्ताव गरेको छु कि त्यो प्रस्ताव भनेको क्रियाशील सदस्यताको विवाद भएको, स्वाभाविक रूपले विवाद भएको र बदनियत राखिएको ठाउँहरूमा नेपाली काँग्रेसको यो जारी बैठकले तत्कालै सर्वाधिकार सम्पन्न प्रतिनिधि केही दिनका लागि तल फिल्डमै पठाउने, जो तल जान्छ 3-4 दिन बस्नुहुन्छ उहाँहरू र त्यहीँभित्र बसेर विधानले दिएको अधिकार प्रयोग गरेर क्रियाशीलको विवाद त्यहाँ टुङ्ग्याउनुहुन्छ। त्यसो गर्दाखेरि बहुसङ्ख्यक ठाउँको हाम्रो विवादहरू टुङ्गिन्छ। त्यसो गर्दाखेरि पनि जुन ठाउँबाट नियतवश क्रियाशील सदस्यता पठाउने कामहरू हुँदैन त्यो ठाउँलाई पुरानो क्रियाशील सदस्यताको आधारमा त्यहाँभित्र कामहरू अगाडि बढ्छ कि त्यो ठाउँले भाग लिन पाउँदैन। यसलाई जबरजस्ती एउटा दुईवटा निर्वाचन क्षेत्रमा वा जिल्लामा गरेर यहाँको सम्पूर्ण पार्टीको अधिवेशनलाई प्रभावित गर्ने कोसिस हुन्छ भने त्यो बेलामा त्यही अनुसारको कारवाही गर्नुपर्छ, त्यही अनुसार जानुपर्छ भन्ने अर्को प्रस्ताव छ। र यसो गर्दाखेरि पनि हाम्रो अहिले बनाएको कार्यतालिकालाई केही सामान्य संशोधन गर्नुपर्ने हुन्छ र यो संशोधन गरेर अहिले 16 गते गर्ने भनेको वडा अधिवेशनलाई 21 गते गरौँ र 23 गते क्षेत्रको अधिवेशन गरौँ। त्यस पछाडि पुरानो तोकिएकै मितिमा हामी केन्द्रको महाधिवेशन गर्ने हो। महाधिवेशनको अन्तिम तिथिमिति चलाउनु हुँदैन, चलाउन पाइँदैन। त्योभन्दा अगाडि कार्यतालिकाहरू हामीले सामान्य हेरफेर गर्न सक्छौँ। यसो गर्दाखेरि अहिले एउटा विषम परिस्थिति पनि भएको, समयको अत्यन्त ठुलो चाप र दबाव रहेको हुनाले गर्दा मेरो प्रस्ताव वडाको अधिवेशन गरौँ, वडाको अधिवेशनबाट क्षेत्रको प्रतिनिधि आउँछ, क्षेत्रको अधिवेशन गरौँ र क्षेत्रको अधिवेशनबाट केन्द्रीय महाधिवेशन गरौँ। प्रदेश क ख, पालिका, जिल्ला र 7वटा प्रदेशको अधिवेशन आम निर्वाचनपछि गर्न सकिन्छ। यो गर्न पाइन्छ कि पाइँदैन भन्ने कुराको सन्दर्भमा बकाइदासँग गर्न पाइन्छ। यो भएको छ कि छैन, बकाइदा भएको छ। अघिल्लो पटकै हामीले अधिवेशन हेऱ्यौँ, 14 महाधिवेशन हेऱ्यौँ भने थुप्रै जिल्लाको अधिवेशनहरू हामीले कहिले गरेको हो भने हामीले केन्द्रीय महाधिवेशनपछि गरेको हो। हामीले प्रदेशको अधिवेशनहरू पनि केही प्रदेशको अधिवेशनहरू हामीले केन्द्रीय जस्तो उदाहरणको लागि सुदूरपश्चिमको अधिवेशन, उदाहरणको लागि मध्य प्रदेशको अधिवेशन हामीले केन्द्रीय महाधिवेशनपछि गरेको। जिल्लाको अधिवेशनपछि पनि केन्द्रीय महाधिवेशनपछि गरेका छौँ। महाधिवेशन एउटै अवस्थामा मात्र हुँदैन, 165 निर्वाचन क्षेत्रको महाधिवेशन प्रतिनिधि आएन भने हुँदैन, बाँकी रहेकोलाई महाधिवेशन रोक्दैन। त्यसैले अब अधिवेशन गर्ने समयको दबाब छ, तर होइन प्रत्येक तह गर्नै पर्छ, विधानले भनेको छ, तलमाथि गर्नु हुँदैन भनेर भनेको चाहिँ अधिवेशन नगरौँ भनेर भनेको। त्यो भएकोले गर्दाखेरि अहिले जारी भइरहेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट मैले त आजै गरौँ भनेको, नभए भोलि पर्सिभित्रमा कि यो संसदीय कार्यतालिका हामीले मान्यौँ भनेदेखि पनि अधिवेशन गर्ने वातावरणतिर हामी गयौँ, जसले गर्दाखेरि अप्ठ्यारो छ, अप्ठ्यारोको बिचमा हाम्रो अधिवेशन हुन्छ। होइन यो संसदीय कार्यतालिका संशोधन नगर्ने, हामी यत्तिकै गरिराख्ने हो भनेदेखि भने यो चाहिँ अधिवेशनलाई खालि हो टार्ने कुरा मात्रै हुन्छ। अधिवेशन टार्ने, अधिवेशन टाल्ने, अधिवेशन हुन्छ भनेर हामीले छलछाम गर्ने कुरा मात्रै हुन्छ। यो छलछाम गर्ने कुराले यो पार्टीलाई धेरै ठुलो क्षति पुर्याउँछ, पार्टीका देशभरिको साथीहरूलाई शिथिल बनाउँछ, निराश बनाउँछ। हामी त्यसै पनि पहिला चुकिसक्यौँ। नेपाली काँग्रेस पार्टीले गएका यता बितेका 1-1.5 महिनाभित्रमा हामी खालि आफ्नो पार्टी कार्यालयभित्र यहाँ बसेर पार्टीभित्रको झगडामा, पार्टीको अधिवेशन, पार्टीको क्रियाशील भनेर बसेका छौँ। अरू पार्टी अगाडि कहाँ बढिसक्यो? अनावश्यक हामीले समय खेर फाल्यौँ। अब फेरि यो अनावश्यक समय खेर फाल्ने कुरा हुँदैन, अब फेरि आलटाल गर्ने कुरा हुँदैन। अधिवेशन यदि हामीले यसरी नियमित अधिवेशन गरेर जाँदैनौँ भनेर भन्यो भने विकल्प एकदम खुला छ। पार्टीको साथीहरूले यहाँ माग राख्नुभएको छ बकाइदासँग, त्यो पनि विधानले नै भनेको छ, विशेष अधिवेशन गर्ने, विशेष अधिवेशनबाट अधिवेशनले गर्ने निर्णय गर्ने। यदि अहिले हामी अधिवेशन गर्न सक्दैनौँ भन्ने हाम्रो कुरामा जान्छ भने, तर हामी अझै पनि के भनिरहेका छौँ भने सबै साथीभाइले ठिक ढङ्गले काम गर्ने हो भने हामीसँग छोटो समयमा गर्न सक्छौँ। तर के कुरा चाहिँ अब मन्जुर छैन भने हामी अधिवेशनको कुरा आलटाल गर्ने, गर्दै जाउँला भन्ने, हेर्दै जाउँला भन्ने, यसै गर्दै जाउँ भनेर भन्ने, त्यो गर्ने कुरा मन्जुर छैन। विधानको मस्यौदाको समिति बनेको छैन। अधिवेशनका लागि बनाउनु पर्ने कुनै अरू बाँकी रहेका कामहरू, अधिवेशनको लागि बनाउनु पर्ने तयारी समिति, अधिवेशनको लागि चाहिने अरू प्रतिवेदन लेखन समितिहरू, जे जति कुराहरू गर्नुपर्ने हो त्यो केही पनि कुराहरू नगरिकन खालि कार्यतालिका बनाइदिएर क्रियाशीलको काम लगाइदिएर अनि त्यो क्रियाशीलको काम चाहिँ महामन्त्रीको जिम्मामा छ, गर्नुपर्ने तल जिल्ला क्षेत्रहरूले छ, जिल्ला र क्षेत्रहरूबाट कामहरू सम्पन्न हुन नसकेको कुराको भारी बोकाइदिएर चाहिँ अधिवेशन त गर्न खोजेको अधिवेशन भएन भनेर गर्ने यो छलछाम गर्ने कुरा यो स्वीकार्य हुँदैन। अधिवेशन गरेर जाने भन्ने कुराको सन्दर्भमा जुन खालको प्रष्टताको आवश्यकता छ त्यो प्रष्टता हामीले खोजिरहेका छौँ। यो प्रष्टताको स्थिति रहेन भने अरू वैकल्पिक बाटोहरू खुला छ, ती वैकल्पिक बाटोहरू हिँड्नुपर्ने हुन्छ। म आजै वैकल्पिक बाटोहरूमै जाउँ भनेर भनिहाल्दिनँ, किनकि अझै पनि यहाँ यो कार्यसम्पादनको बैठक चलिरहेकोले गर्दाखेरि म झिनो आशा राख्छु। तर यसले यो कार्यतालिका संशोधन गरेर एउटा गतिका साथ र एकताका साथ अधिवेशन जाने स्थिति बनाएन भने चाहिँ त्यो बेलामा चाहिँ हामीसँग विशेष महाधिवेशन गर्ने, नेतृत्व छान्ने भन्ने विकल्प हुँदैन। किनकि 1, 2, 3 अधिवेशन नगरिकन, नेतृत्व नयाँ नछानिकन नेपाली काँग्रेस पार्टी निर्वाचनमा जाँदैन, जानु हुँदैन। पार्टीको सामान्य चिन्ता भएको मान्छेले पनि, म पार्टी सभापतिलाई पनि आग्रह गर्छु है, किनकि पार्टी सभापतिजीले कार्यभाग दिनुभएको छ, तर पार्टी सभापतिले कार्यभाग दिँदै गर्दाखेरि पनि यो चाहिँ नाम मात्रको कार्यभाग छ। आज बैठकमा आउनुभएको छैन, बाँकी रहेको बैठक, अरू बाँकी रहेको शक्ति सबै त्यहीँबाट अभ्यास भइरहेको छ। त्यस कारणले गर्दा सभापतिलाई पनि मेरो आग्रह हो, यहीँबाट मैले खुला पनि आग्रह गर्छु, पार्टीको सर्वोत्तम हितका बारेमा सबभन्दा बढी चिन्ता गर्नुपर्ने पार्टीको सभापतिले हो। यही कार्यालयमा आएर पार्टीको सभापतिले पार्टीको हितका निम्ति तपाईँहरू मिल्नुहोस्, मङ्सिरभित्र अधिवेशन गर्नुहोस्, म सबै कुराबाट अलग भएर गएँ भनेर भनेको दिन देशभरिका पार्टीका साथीहरूले सभापतिले अभिभावकीय भूमिका निर्वाह गर्नु भन्ने बोध गरेका थिए। हामी फेरि एकपल्ट अपेक्षा गर्छौँ कि पार्टीको अधिवेशन गराउने कुराको सन्दर्भमा निर्वाह गर्नुपर्ने भूमिका होइन भनेदेखि भने यो विशेष महाधिवेशनबाट भए पनि पार्टीलाई म नयाँ नेतृत्व दिन्छु, त्यो नयाँ नेतृत्वले अब चुनाव हाँक्छ, किनकि त्यो नयाँ नेतृत्वले मात्रै काङ्ग्रेसको लागि चुनाव हाँक्न सक्छ। यो भन्ने कुरा चाहिँ त्यो सभापतिको ठाउँबाट पनि यो भूमिका उहाँले निर्वाह गर्नुहुन्छ भन्ने त्यो अपेक्षा पनि राख्छु। बैठक चलिरहेको छ, अरू 2-3 दिन बैठक चल्छ। बैठक चल्दै गर्दाखेरि यही बैठकबाट जे निर्णय गर्नु पर्यो बैठकबाट निर्णय हुन्छ। यो बैठकको निर्णयबाट हामीले आगामी कदम कसरी चाल्नु पर्यो यसको तय पनि त्यही निर्णयको आधारमा हुन्छ।
केन्द्रीय समिति एक महिना लागेको थियो, यो पनि एक महिना एक हप्ता लाग्ने अथवा 15 दिन लाग्ने, अझै तन्किने भइरहेन।
यो 13 गतेभन्दा अगाडि टुङ्गिन्छ, किनकि यसले टुङ्ग्याउनु पर्ने कुरा 13 गते अगाडि।
त्यसै मैले एउटा
यो पार्टीको महामन्त्रीले विधान मस्यौदा समिति निर्णय गर्ने हो र पार्टीको यहाँबाट केन्द्रीय समितिले निर्णय गरेर सबै समितिको निर्णय गर्ने एकल अधिकार पार्टी सभापतिले दिएर पठाएको छ। अनि तपाईँले मैले पार्टीको महामन्त्रीले गर्ने म अहिले गरिदिन्छु, मसँग तयार छ। म महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा बनाइन्छ 5 सदस्य, मैले बनाउन पाउने हो भने मैले बनाउन पाउँदिनँ
यो पुसको 26 गते उद्घाटन भएन भने महाधिवेशन, त्यसमा माघ पहिलो हप्ता पुर्याउने गरी कार्यतालिका संशोधन भयो भने स्वीकार्य हुन्छ?
है। अहिले हामीले कार्यतालिकाको संशोधनको सन्दर्भमा पुसको 26 गतेको तिथि जुन छ त्यो चलाउनै पर्दैन, त्यो नचलाइकन बकाइदासँग त्यही तिथिभित्र अहिले मैले भन्ने तरिकाले गर्न सकिन्छ। किनकि यो एउटा कुरामा चाहिँ सबै साथीहरूलाई धन्यवाद दिनुपर्छ कि नेपाली काँग्रेसको क्रियाशील सदस्यताको सन्दर्भमा जुन पहिला 5 महिना, मैले पहिल्यै भने 5 महिना 6 महिना लाग्छ, गर्नै सकिँदैन, महिनौ लाग्छ भनेर भनेको कुरा यसपालि तलको साथीहरूले आज मध्यरातसम्म हामीले के समय दिएका छौँ, यहाँ कति साथीहरू आउनुभएको छ मध्यरातसम्म बोकेर आउनुभएको छ। केही ठाउँहरूमा समस्या छ, तर बहुसङ्ख्यक ठाउँहरूमा जसरी गर्नुभएको छ मलाई के विश्वास छ भने अहिले मैले भनेको जस्तो प्रतिनिधि दल पठाउने, खटाउने, फिल्डमै जाने, निर्णय गर्ने, अर्जेन्सी त सबलाई महसुस हुनु पऱ्यो नि। यो गगन थापाले मागेको अधिवेशन हो, त्यस कारणले गर्दा यसलाई देखाइदिने भनेर भन्यो भने त जहाँबाट रोक्दै पनि हुन्छ। तर काङ्ग्रेसलाई अधिवेशन आवश्यक छ, अधिवेशन गर्ने भनेर भन्यो भनेदेखि भने मैले मेरो निर्वाचन क्षेत्र काठमाडौँको क्षेत्र नम्बर 4 हो, मैले अहिले अधिवेशनका सन्दर्भमा 165 निर्वाचन क्षेत्रमध्येमा सबैभन्दा पहिला क्रियाशीलको नवीकरण टुङ्गाएको पनि त्यहाँ हो, क्रियाशीलको नयाँको कुरा टुङ्गाएको पनि त्यहाँ हो।
मेरो आफ्नो निर्वाचन मलाई किन मलाई अधिवेशन गर्नुपर्छ भने हुनाले गर्दा मैले 2 वर्ष अगाडि टुङ्ग्याएको अधिवेशन। हामी त ती क्षेत्रमा टुङ्ग्याउन पाइन्छ नि त, होइन? त्यसले अधिवेशन गर्नुपर्छ भनेर भन्यो भने अहिले तपाईँले सोधेको विषयको सन्दर्भमा माग लानै पर्दैन। हामीले एउटा त प्रतिनिधि पठाउनु नै पर्दैन, सबैजना आफ्नो ठाउँमा इमान्दार भएर लाग्ने हो भने होइन, प्रतिनिधि पठाउनुपर्छ भनेर भन्यो भने हामीहरू प्रतिनिधि पठाउँछ, 4 दिन 5 दिनमा टुङ्गिन्छ। तर क्वेसन के हो भने हामी अधिवेशन गर्न तयार हो कि होइन? अधिवेशनको कार्यतालिका बनाउने, छलछाम गर्ने हाम्रो नियत के हो कि जसरी पनि अधिवेशन गर्ने भन्ने हो। जसरी पनि अधिवेशन गर्ने हुनुपर्छ भन्ने मेरो तर्क दलिल किन हो भने हाम्रो अधिवेशन अब केही नेताहरूले भन्नुभएको जस्तो हाम्रो आन्तरिक विषय मात्र होइन। हामी यो कार्यालयभित्र बसेर अधिवेशन कहिले गर्छौँ भन्ने हाम्रो मात्र चासोको विषय हुन्थ्यो भने धेरै फरक पर्दैन थियो। हामी यहाँबाट बाहिर निस्केर जब नागरिकका बिचमा जान्छौँ, यो पटक नागरिकले हामीलाई सोध्ने प्रश्नै त्यहाँबाट प्रारम्भ हुन्छ, तिमीले आफ्नो अधिवेशन त गरेनौ, तिमी आफू बदलिन्छु भन्ने कुराको अधिवेशनबाट केही तिमीले उद्घोष त गरेनौ, सङ्कल्प त गरेनौ, तिमी मसँग मत के आधारमा माग्न आउँछौ भन्ने प्रश्न पहिलो प्रश्न हामीले सामना गर्नुपर्नेछ। यो प्रश्नको उत्तर लिएर जाने कि नजाने भन्ने हाम्रो अहिले अगाडि सबभन्दा ठुलो विषय हो। ल, thank you. म नेपाली काँग्रेस पार्टीको महामन्त्री भएको हुनाले गर्दा विशेष महाधिवेशन मागकर्ता साथीहरूलाई मैले त्यही ठाउँमा राखेर हेर्नुपर्छ है। विशेष महाधिवेशनको मागकर्ता म होइन, म नेपाली काँग्रेस पार्टीको एउटा जिम्मेवारीमा छु। विशेष महाधिवेशनको आह्वानकर्ता जो साथीहरूले भन्नुभयो कि त्यो विकल्पबाट पार्टी यो बाटोमा जान सक्छ भन्ने कुरा, त्यो विकल्प मलाई ठिक लागेको, मलाई अहिले पनि ठिक छ, त्यो बाटो जान सकिन्छ भन्ने हो। तर त्यो विकल्प राखेर प्रस्ताव गर्ने साथीहरूले नै राख्दै गर्दा के भनेर प्रस्ताव गर्नुभएको हो भने यदि तिमीहरू नियमित अधिवेशन गर्छौ भने हामी विशेष महाधिवेशनको मागलाई हामी थाती राख्न तयार छौँ, किनकि हामीलाई अधिवेशन चाहिएको, हामीले कुनै यसलाई प्रतिष्ठाको विषय बनाएको होइन, होइन? उहाँहरूको बकाइदा उहाँले राखेको मागमै त्यो भनेर राख्नुभएको छ। तपाईँहरू नियमित अधिवेशन गर्नुहुन्छ भने त्यो नियमित अधिवेशन गर्छौँ भन्ने कुरा पार्टीको यहाँभित्रको समितिले निर्णय गरिसक्यो। तपाईँले भनेको विश्वासको आधार भनेको त्यही नै हो, पार्टीको निर्णय हो, होइन? मनमा समस्याहरू नभएको होइन, मनमा आशंकाहरू नभएको होइन, तर मनमा समस्या र आशंकाहरू हुँदै गर्दा पनि यत्रो देशभरिको पार्टीको साथीहरूले भन्नुभएको, तल्लो तहबाट साथीहरूले भन्नुभएको, नागरिकहरूले भन्नुभएको कुराको बोध त पार्टीका प्रत्येक साथीलाई भयो होला भन्ने लागेको पनि। मैले त के सोचेको हो भने यो बिचमा साथीहरू जिल्ला जानुभएको छ, क्षेत्र जानुभएको छ, गाउँ जानुभएको छ, डुल्नु भएको छ, अधिवेशन नगरिकन निर्वाचनमा गयो भने के हालत हुन्छ होला भन्ने कुरा अनुमान लाउनु भएको छ। त्यसैले हिजो अस्ति अधिवेशन पछि गरे पनि हुन्छ भन्ने साथीहरू पनि अब यो पटक त होइन होइन अधिवेशन गरेर जानुपर्छ भन्ने ठाउँ पुग्नु होला भन्ने मलाई मेरो भएको अपेक्षा थियो। त्यसैले सञ्जीवले सोध्नुभएको विषयको सन्दर्भमा चाहिँ विश्वासको आधार भनेको चाहिँ पार्टीको सामूहिक निर्णय, पार्टीको नेताहरूले पक्कै पनि यो तलको साथीहरूको कुरालाई बुझ्नु भएको छ होला भन्ने आधारमा नै गरेको। नेपाली काँग्रेस पार्टीको आधिकारिक निर्णय फागुन 21 गतेको निर्वाचनमा सहभागी हुने, निर्वाचनबाट नयाँ संसद ल्याउने हुने निर्णय हो। संसदको सन्दर्भमा नेपाली काँग्रेस पार्टीले बकाइदासँग के कुरा भनेको छ भने संसदको विघटन संविधानसम्म छैन, तर यो विषय अब सम्मानित अदालतको विषय भएको हुनाले गर्दा अदालतले यसको बारेमा छिनोफानो गर्छ। नेपाली काँग्रेस पार्टीले अदालतमा जाने निर्णय पनि गरेन, यो गएको पनि छैन, जाँदैन पनि। तर अदालतले यो विषयको बारेमा निर्णय गर्छ भनेको हुनाले गर्दा विघटित संसदको कोही सदस्य साथीहरू अदालत जान्छु भनेर भन्दै गर्दाखेरि त्यसलाई कसैले पनि तपाईँको अधिकार छैन भन्ने कुरा रहेन। तर जुन जुन साथीहरूले मलाई सोध्नुभयो, मलाई सोधेको जति साथीलाई मलाई सोधेको कुरा र मलाई सोध्नुभएको र मैले भन्नुभएको मान्नुभएको साथीहरू संसद यो मुद्दा लिएर जानु भएन। मलाई सोध्ने साथीहरूले नेपाली काँग्रेस पार्टीको सांसद भएर यो बेलामा हामीहरू अदालत नजाउँ, अदालतमा आफै मुद्दा छँदैछ, अदालत जे गर्ने आफै गर्छ, हामी निर्वाचनतर्फ केन्द्रित हौँ भनेर भन्यौँ। मैले आफूले पनि त्यही गरेँ, मैले आफूले भने साथीहरूलाई पनि त्यही कुरा भने। तर कोही साथी आफ्नो मनले जानुभएको छ भने त्यो साथीको उहाँको अधिकार भनेर त्यसलाई मैले उहाँको वैयक्तिक अधिकार ठानेर त्यसलाई सम्मान गर्छु।
महाधिवेशन कसरी गर्छ र कहिलेसम्ममा अलिकति यसो खाका अलिकति बाहिर आउला अलिकति भनिदिनु न।
मूल कुरा यसमा दुईटा रहेको छ जस्तो मलाई लाग्दछ। विषम परिस्थितिमा नेपाली काँग्रेस लगायतका पार्टीहरूलाई परिरहेछ। अहिले विषम परिस्थिति छ। भदौ 23 र 24 गतेको जुन आन्दोलन पछाडि हरेक पार्टीलाई उकुस मुकुस भइराखेको छ। त्यसमा नेपाली काँग्रेस यो पुरानो पार्टी हो, यसलाई पनि बडा कसरी महाधिवेशन सुसम्पन्न गर्ने र अब सरकारले तोकेको जुन चुनाव छ, राष्ट्रिय चुनाव फागुन 21 गते, त्यो कसरी सम्पन्न गर्ने, एक आपसमा यी कुराहरू चाहिँ एकदम अड्किराखेका छन्, एकदम चिन्ताका विषय बनेका छन्। अब यसमा युवा पुस्ताहरूलाई नेपाली काँग्रेसले अगाडि बढाउनुपर्छ। युवा पुस्ताहरूलाई नबढाउँदाखेरि र पुराना पुराना पदाधिकारी जो नेताज्यू हुनुहुन्छ उहाँहरूले उदार मनले पार्टीबाट विश्राम नलिउन्जेलसम्म युवाहरूलाई चाहिँ पक्कै पनि मनमा शान्ति हुने छैन भन्ने अहिलेको निष्कर्ष यो छ। हो, त्यस्ता लिजेन्ड व्यक्तिहरू त ठिक छ काम गरून्, तर युवाहरूलाई चाहिँ स्थान दिनै पर्छ। हेर्नुहोस्, युवाहरूलाई स्थान नदिँदाखेरि विदेशको भूमिमा जान बाध्य हुन्छन्। कामको खोजीमा उनीहरू विदेश जाँदाखेरि देशमा बुढापाकाहरूको मात्रै वासस्थान हुन्छ। त्यसैले युवाहरूलाई चाहिँ ठाउँ दिनुपर्छ भन्ने मेरो एउटा आग्रह छ। दोस्रो कुरा के छ भने प्रजातन्त्र, लोकतन्त्र अथवा चाहिँ राष्ट्रियता बडा जोखिम अवस्थामा छ। बीपी कोइरालाले 2033 सालमा विदेशबाट अथवा भारतबाट नेपाल आउँदाखेरि मेलमिलापको नीति लिएर आउनुभएको थियो। हो, यो मेलमिलापको नीति त्यो बेलादेखि अहिलेसम्म त्यो सान्दर्भिक नै रहेको छ। त्यसैले नेपाली कङ्ग्रेसले मेलमिलापको नीति प्रत्येक पार्टीसँग गर्नु अति आवश्यक छ जस्तो मलाई लाग्दछ र पार्टीभित्र पनि लोकतान्त्रिक मेलमिलाप गर्नु अति आवश्यक छ। नेपाली कङ्ग्रेसभित्र विभिन्न धारहरू, विभिन्न ग्रुपहरू, विभिन्न स्वार्थ समुदायहरू एक आपसमा छताछुल्लो भएर पोखिएका हामीले देखेका छौँ। त्यसैले त्यो समूहबाट अलिक टाढा रही लोकतन्त्रका पक्षमा देशको भनौँ न एउटा पुरानो पार्टीको हैसियतको एउटा अभिभावकको रूपमा नेपाली कङ्ग्रेसले भूमिका पक्कै पनि खेल्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
विशेष गरेर अब अहिले अब प्रत्याशी पनि अब सबैले आफ्नो खालको उम्मेदवारी दिइरहेको अवस्था पनि छ। सभापतिमै नामहरू विभिन्न खालका नामहरू आइरहेका छन्। हिजोदेखि अब 14औं महाधिवेशनको बेला एउटा परिस्थिति थियो, अहिले अब 15औं महाधिवेशन गर्नुपर्ने बाध्यात्मक परिस्थिति पनि छ। नेपाली काङ्ग्रेसले यो सुझबुझका साथ कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ? तपाईँ एउटा बौद्धिक व्यक्तित्व पनि भएको हिसाबले मैले फेरि पनि सोधेँ, युवालाई कसरी सहभागिता गराउँछ? विशेष गरेर गगन थापाले पनि एउटा खालको इच्छा व्यक्त गरिरहनु भएको देखिन्छ। सभापतिले पनि अब एउटा प्यानल बनाएर अगाडि आओ भन्ने खालको अब संस्थापक पक्ष पनि एउटा खालको तयारी देखिन्छ। त्यसरी अब शेखर शशाङ्क विभिन्न मान्छे व्यक्तिहरूका नामहरू आइरहेको सन्दर्भमा कसरी लिनुभएको छ अलिकति भनिदिनु न।
यहाँभित्र मान्छेहरू भन्छन् कि दुईटा ग्रुप छ, तर म त्यो मान्ने पक्षमा छैन। यहाँ धेरै ग्रुपहरू छन्। यी अभिभावक विहीन जस्ता ग्रुपहरू आएका छन् अहिले। यहाँ कुनै व्यक्तिहरू भनौँ न 7 दाजुभाइ, 9 दाजुभाइ भनेर चाहिँ आफैले नामाकरण गरेका छन्। कुनै व्यक्तिहरू होइन, हामीले समग्र रूपमा एकै शैलीमा जानुपर्छ भन्ने कुराहरू बाहिरी आएका छन्, तर आधिकारिक भएको छैन। हेर्नुहोस्, यो स्वघोषित भएका छन्। प्रत्येकले म उम्मेदवार, म सभापतिको उम्मेदवार, म महामन्त्रीको उम्मेदवार, म सहमहामन्त्रीको उम्मेदवार भनेर चाहिँ हामीले जुन भनौँ न बाहिरीका फेसबुकहरूमा अथवा चाहिँ सञ्चार माध्यमहरूमा सुन्छौँ नि, त्यो उहाँहरूको आफ्नो निजी विचार हो। पार्टीले आधिकारिक रूपमा जब महाधिवेशन सुरु गर्छ त्यसपछि सुरु हुन्छ कि आधिकारिक व्यक्ति अथवा आधिकारिक उम्मेदवार को को हुन्छन्, वा डाक्टर शेखर कोइराला वा गगन थापा वा अहिलेको कार्यवाहक सभापति पूर्णबहादुर खड्का होइन, अथवा विमलेन्द्र निधि, यिनी धेरै व्यक्तिहरू छन् नि, सम्भावित व्यक्तिहरू छन् नि। हो, उहाँहरूबाट आउने कुरा यसपछि आउँछ। तत्काल चाहिँ यी मनका भावनाहरू अरूहरूलाई दिने मसलाहरू मात्रै हुन् भन्ने मलाई लाग्दछ।
ठ्याक्कै अन्त्यमा भनिदिनु न, जस्तो अब 14औं महाधिवेशनको बेला पनि अब एकैपल्ट बहुमत नआएर अब दुई तिनजनाको भएको थियो, 15औं महाधिवेशन कसरी अगाडि बढ्ला भन्ने लाग्छ?
हो हो हो, मलाई पनि तपाईँले भने जस्तो लाग्छ। हेर्नुहोस्, यी सम्भावित व्यक्तिहरू उठ्छन् पक्कै पनि होइन, यिनीहरूको विचार त्यही छ। तर पहिलो चरणमा सभापति पदको लागि चयन होला जस्तो मलाई लाग्दैन। यो हिसाबले दोस्रो चरणमा जान सक्छ। जसले 50% भन्दा बढी मत ल्याउन सक्यो त्यो व्यक्ति नै भोलि सभापति होला। तर पहिलो चरणमा अहिले हेर्दाखेरि, अहिलेको प्रारम्भिक रूप हेर्दाखेरि त्यस्तो देखिँदैन। हेर्नुहोस्, त्यसैले दोस्रो चरण कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने तेस्रो चरणमै जान सक्छ। यो अवस्था त्यस्तो आइराखेको छ। प्रत्येक व्यक्तिहरू म हुनुपर्छ, म हुनुपर्छ। जन आधार कति छ, के छ, त्यो अब भनौँ न क्रियाशील सदस्यताबाट आएका व्यक्तिहरूको अनुहार हेरिसकेपछि, आँकडा भइसकेपछि थाहा हुने कुरा हो। तर तत्कालै चाहिँ यो अनुमान गर्न अलिकति गाह्रो छ जस्तो मलाई लाग्दछ।
ठ्याक्कै अब तपाईँले क्रियाशील सदस्यको कुरा गरिहाल्नुभयो, त्यो क्रियाशील सदस्यताको जहिलेसुकै काङ्ग्रेसको महाधिवेशनको बेला क्रियाशील सदस्य नटुङ्ग्याउँदाखेरि चाहिँ लम्बिँदै लम्बिँदै बैठक बस्दै गइरहेको सन्दर्भ छ नि, त्यसलाई चाहिँ कसरी लिनुभएको छ भनिदिनु न।
यो त हेर्नुहोस्, यो रोग नि 2012 सालदेखिको रोग हो, यो अहिलेको रोग होइन, होइन। त्यसपछि 2030 सालदेखि फेरि यो रोग थपियो, होइन। 2048 साल पछाडि अझ यो थपियो। र यहाँलाई थाहा छ 2057 सालमा पोखरा महाधिवेशनमा त हो हल्ला नै भयो, हुलदङ्गा नै भयो। त्यसैले यो ठुलो पार्टीमा अलिकति सिस्टम नमिलेर, अलिकति अनुशासनमा नबसेर र अलिकति चाहिँ महामनाहरूका भनौँ न बीपी, गणेशमान, किसुनजी, सुर्म शमशेरको त्यो त्याग तपस्या, होइन, अथवा गिरिजाबाबुले गरेको त्यो त्याग, त्यो नसम्झेर मान्छेहरू बढी महत्त्वाकांक्षी भएर यस्तो भएको हो। तर यो साम्य हुन्छ, पक्कै पनि हुन्छ। यसको अर्थ यो हो कि कतिपय मान्छेहरू भन्छन् नेपाली काङ्ग्रेसमा हो हल्ला भयो, अब त दुई फ्याक हुन्छ कि, त्यो नसोचे हुन्छ। दुई फ्याक हुँदैन, उदार पार्टी हो नेपाली काँग्रेस। तर यो जुन विवाद वाद विवाद त्यो चलिरहन्छ, यो प्रजातन्त्रको एउटा नमुना, यसलाई पनि मान्नुपर्छ भन्ने मलाई लाग्दछ।
ठ्याक्कै अन्त्य भनिदिनु न, अब सरकारले चाहिँ जेनजी आन्दोलनपछि बनेको सरकारले निर्वाचनको मिति घोषणा गरेको सन्दर्भ छ, त्यो चुनाव सम्भव छ कि छैन, के लाग्छ हजुरलाई?
अहिलेको अवस्था हेर्दाखेरि विदेशको म कुरा गर्छु, हजुरले विदेशको कुरा गर्नुभयो है। अहिलेको अवस्था हेर्दाखेरि चुनाव हुनुपर्छ। हेर्नुहोस्, चुनाव भएन भनेदेखि राष्ट्र सङ्कटमा जान्छ। अन्तिम हाम्रो हतियार भनेको, हाम्रो परिणति भनेको चाहिँ चुनाव नै हो, मतदान नै हो, होइन। तर अहिलेको अवस्था हेर्दाखेरि चुनाव तत्कालै होला जस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्, अन्यथा नमान्नु होला, मेरो आफ्नो विचार हो है। जिल्ला जिल्लामा त्यसको माहौल छैन, क्षेत्रमा त्यसको माहौल छैन, पार्टी पार्टीमा त्यसको माहौल छैन। एक थरी मान्छेहरूले चाहिँ सर्वोच्चमा निवेदन दिए, के अरे उजुरी दिएका छन्, होइन, पुनः स्थापना हुनुपर्छ भन्ने। अर्को थरी मान्छेले किम कर्तव्य विमूढ जस्ता भइराखेका छन्। त्यसैले तुरुन्तै चुनाव होला जस्तो मलाई चाहिँ लाग्दैन। तर सरकार जुन नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीको जुन ध्येय छ, त्यो ध्येय अत्यन्तै राम्रो छ। चुनाव यथाशीघ्र हुनुपर्छ भन्ने उहाँको ध्येय राम्रो छ, तर परिपाटी बनिसकेको छैन जस्तो मलाई लाग्दछ।
त्यही जेनजी आन्दोलनका कारण चाहिँ 24 गते जुन घटना घट्यो नि, त्यसलाई हजुरले यो लामो राजनीतिक इतिहास पनि छ त्यो सन्दर्भमा अलिकति भनिदिनु।
धेरै राम्रो कुरा गर्नुभयो। हेर्नुहोस्, सत्य कुरा के हो भने 23 गते जुन 19 जना युवकहरूमाथि हमला भयो, हत्या भयो नि, त्यसपछि बाहिर पनि आक्रोश धेरै आयो। सञ्चार माध्यमहरूलाई चाहिँ बन्द गर्नुपर्छ भन्ने पनि सरकारका केही व्यक्तिहरूले व्यक्त गरे। त्यो असाध्यै नराम्रो कुरा हो। वाक स्वतन्त्रताको लागि हामीले 62-63 को जनआन्दोलन गरेका थियौँ, होइन। वाक स्वतन्त्रताको लागि, होइन, खुला अर्थनीतिको लागि, होइन, व्यक्तिहरूले चाहिँ काम गर्न पाउनुपर्छ, मौलिक अधिकार प्रयोग गर्न पाउनुपर्छ भन्नको लागि हामीले गरेका थियौँ, तर त्यो हुन सकेन। कुनै पनि वाक स्वतन्त्रतालाई हामीले बिर्को लगाइदियो खण्डमा यसले परिणति के गर्यो त? 24 गते आयो, हेर्नुहोस्, त्यही दिनमा 23 गतेको दिनमा सरकारले राजीनामा दिनु पर्थ्यो, केही साम्य हुन्थ्यो, पक्कै पनि साम्य हुन्थ्यो र 24 गतेको घटना घट्दैन थियो। 24 गतेको घटनाले गर्दाखेरि ओहो, नेपाल त यस्तो छिया छिया भयो। हेर्नुहोस्, हामीले कोत पर्व पनि पढेकै हौँ, भण्डारखाल पर्व पनि पढेकै हौँ, तर यस्तो खालको जघन्य अपराध यो राष्ट्रमा चाहिँ होला भन्ने कुनै पनि व्यक्तिले चिताएका थिएनन्, जुन दुःखदायी घटनाका रूपमा हामीले लिनुपर्छ। अघि विषयमा हजुरले सोध्नुभयो नि विदेशको कुरा, म अमेरिका बेलायतमा झन्डै 4 महिना डेउडा गीत गाएर है र त्यहाँका केही प्रबुद्ध व्यक्तिहरूसँग उठबस गरेर म फर्केको व्यक्ति हुँ। नेपालमा जब यो घटना घट्यो, विदेशीको नजरमा, अन्यथा नमान्नु होला, मैले कसैका प्रति केही दुःख शब्द बाँड्न खोजेको होइन, विदेशीका नजरमा नेपालका अधिकांश नेताहरू गिरेका छन्। ल, राम्रो छैन विदेशको नजरमा। हामीले दिने सहयोग भन्छन्, नेपाल त अत्यन्तै सुन्दर मुलुकको लागि हामीले दिएको सहयोग हो। हिमाल, यहाँका प्राकृतिक सम्पदा, नेपालीहरू उदार मनका, हँसिला रसिला, अत्यन्तै हार्दिकता बाँड्न सक्ने नेपालीहरू, तर यहाँका नेताहरूले गर्दाखेरि भ्रष्टाचार मौलायो, भ्रष्टाचारको मुलुक भयो नेपाल। त्यो भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्नुको एउटा परिणति अथवा एउटा प्रमाण भनेको चाहिँ 24 गतेको यो भनौँ न अप्रत्याशित जुन घटना हो त्यही घटना हो भन्ने उनीहरूको निष्कर्ष छ।
समय र विचारको लागि धन्यवाद।
आभारी छु, मलाई समय दिनुभयो, मेरा कुराहरू राख्ने अवसर दिनुभयो। म हजुरका प्रति, यो टेलिभिजनका प्रति आभारी छु। नमस्ते।
यसो छ, अब क्रियाशील चाहिँ झन्डै झन्डै अब सकिने काम भएको छ। जिल्लाहरूले चाहिँ काम सकेर पठाउने कामतिर लाग्नु भएको बुझिन्छ। हामी देशभरिकै हेर्दा पनि हाम्रो गण्डकी प्रदेशको पनि झन्डै झन्डै हामीले काम चाहिँ सकेका छौँ। त्यसो भएपछि अब क्रियाशीलको केही कतै छुट रहेछ भने पनि केन्द्रमा बुझ्ने व्यवस्था, केन्द्रमा सिधै आएर व्यक्तिले पनि दिन सक्ने परिस्थिति भएको हुँदा अब क्रियाशीलको त्यति समस्या नहोला भन्ने लाग्छ। अब अधिवेशन जुन तालिका आएको थियो त्यो तालिकामा अलिकति अब बैठक बसिरहेछ, थोरै केही हेरफेर गर्नुपर्ने परिस्थिति चाहिँ देखिन्छ। किन भन्दा अब आज जिल्ला अधिवेशन सकेर भोलि नै प्रदेशको अधिवेशन छ। अब जिल्लामा 51% पुगेन भने के गर्ने, जिल्लामा पुनः मतदान गर्नुपर्ने परिस्थिति हुनसक्छ, अथवा धेरै मतदाता भएको ठुलो जिल्लाहरूमा मतगणना रातभरि गरेर नसकिने परिस्थिति हुन्छ। त्यो अवस्थामा चाहिँ त्यो कार्य जुन आएको छ त्यसले चाहिँ अलि समय पुग्दैन जस्तो लाग्छ, त्यसलाई पनि केही चाहिँ हेरफेर गर्नुपर्छ भन्ने हो।
त्यो यसै गरी अब अहिले जेनजी आन्दोलनपछि पार्टी कसरी अगाडि बढिरहेको छ त्यो पनि अलिक भनिदिनु।
यसो छ, अब जेनजी आन्दोलन भनेको पनि जेनजीहरूको, असली जेनजीहरूको जे माग हो त्यो नेपाली काङ्ग्रेसको सिद्धान्तभित्रै पर्ने हो, होइन? अब नेपाली काङ्ग्रेस प्रजातन्त्रको ऊभित्रै पर्छ। त्यसो भएपछि नेपाली काङ्ग्रेसले त्योभन्दा जेनजी आन्दोलनभन्दा अगाडिदेखि नै सुशासन र भ्रष्टाचारको बारेमा कुरा उठाइरहेको छ। हामीले पटक पटक कुरा उठाएका छौँ, हाम्रा नेताहरूले कुरा उठाइरहनु भएको छ। नियमन गर्ने निकाय नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको छ। त्यसो भएपछि जेनजीहरूले जे कुरा माग राख्या हो त्यो चाहिँ जायज छ, होइन? अब त्यो हाम्रो पनि माग हो। हामी अब तल बसेर काम गर्नेहरू, होइन, इमान्दारीपूर्वक निष्ठापूर्वक राजनीति गर्नेहरूको अहिले पनि नेपाली काङ्ग्रेसको सबैको माग हो। त्यसैले हामी स्पष्ट रूपमा भनेका छौँ, यदि दोषी हो भने, गल्ती गर्छ भने पार्टीको जोसुकै भए नि नेता होस् कार्यकर्ता होस्, कारबाही भोग्न र कारबाही गर्ने परिस्थिति सिर्जना हुनुपर्छ। हामी त्यसमा चाहिँ प्रतिबद्ध छौँ। अब जेनजी आन्दोलनपछि पनि हामीले चाहिँ नियमित गर्ने काम हामी गरिरहेछौँ। हाम्रो क्रियाशील सदस्यताको नवीकरण, नयाँ सदस्यता विवरण अनि गाउँमा सङ्गठनका कामहरू हामीले नियमित गरिरहेका छौँ। हाम्रा बैठकहरू चलिराखेका छन्, होइन? जिल्लाहरूले गरिरहनु भएको छ, तल्लो स्तरमा भएको छ, क्षेत्रमा भएको छ, प्रदेशहरूमा नि भइरहेछ। हामीले हाम्रो कामलाई निरन्तरता दिइरहेछौँ। किन भन्दा पार्टी एउटा निरन्तरता हो। हिजो जसरी गएको थियो यसलाई बरु कसरी अझै अझै परिमार्जन गर्न सकिन्छ, जेनजीकै भावना पनि कतिपय जे अघि कुरा आयो त्यो अनुसार चाहिँ जेनजीकै भावना अनुरूप पनि अहिलेको युवाहरूको माग भनौँ न, समग्र युवाको चाहना के हो भन्ने कुरा हो। त्यो माग अनुसार पार्टीलाई परिमार्जन गरेर लान, हिजो भएका गल्तीहरू, पार्टीबाट भएका कमी कमजोरीहरूलाई चाहिँ स्वीकार्दै फेरि त्यो कमी कमजोरी नदोहोर्याउने प्रतिबद्धतासहित गाउँमा जाने वातावरण बनाउनुपर्छ। हामी त्यो वातावरण बनाउन लागिरहेछौँ।
ठ्याक्कै अब जेनजी आन्दोलनकै त्यसपछि अब नयाँ परिस्थिति बनेको छ होइन। अब पहिला पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बनिरहेको छ, निर्वाचनको मिति घोषणा भइसकेको सन्दर्भ छ। यही अवस्थामा चाहिँ चुनाव हुन सक्छ 21 गते?
यसो छ, चुनावको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको सुरक्षा हो, शान्ति सुरक्षा। अहिलेकै स्थिति जे देखिरहेछौँ यसले शान्ति सुरक्षाको व्यवस्थापन राम्रो नहुँदासम्म कतै चुनाव हुँदैन कि भन्ने परिस्थिति बनेको छ। तर मुलुकको लागि चुनाव अपरिहार्य छ। किन भन्दा चुनावले नयाँ म्यान्डेटसहित जो आउँछ उसले चाहिँ मुलुकको लागि गर्ने हो। जेनजीका भावनाहरू अनुसार समेटिने काम पनि त्यहीँबाट हुन्छ, होइन? चुनाव भएन भने मुलुक फेरि अस्तव्यस्त हुन सक्छ। हामीले हेरेका छौँ नि त, हिजो श्रीलङ्का अवस्था, चुनाव भयो, उसले आफ्नो लय समात्यो। बङ्गलादेशमा चुनाव हुन सकेका छैन, फेरि अर्को चाहिँ त्यही किसिमको गतिविधि भइरहेको छ। त्यसैले मुलुक कसले जित्छ कसले हार्छ होइन, पार्टीले हार्छ कुन पार्टीले जित्छ होइन, मुलुकले जित्नको लागि पनि निर्वाचन आवश्यक छ। यो निर्वाचन सफल बनाउन अब जेनजीका भाइ बहिनीहरू पनि आउनुहोला, अरू पार्टीका पनि आउनुहोला, जो आए पनि जनताको नयाँ म्यान्डेट, फ्रेस म्यान्डेट सहित जाने र त्यो भावना, त्यो आन्दोलनलाई पनि, त्यो भावनालाई पनि समेटेर काम गर्नुपर्ने भएको हुँदा नयाँ फ्रेस म्यान्डेट लिएर आउनेले नयाँ सरकार बन्छ, नयाँ सांसदहरू आउनुहुन्छ, नयाँ सोचका साथ आउनुहुन्छ, नयाँ उत्साह, नयाँ जाँगरको साथ आउनुहुन्छ। त्यसैले मात्रै काम हुन्छ भन्ने मलाई लाग्छ। त्यो गरियो भने मुलुकले निकास पाउँछ। त्यसैले चुनाव चाहिँ अहिलेको अपरिहार्यता हो।
समय र विचारका लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
होइन, आज नेपाली काङ्ग्रेसको कार्य सम्पादनको बैठक बसेको छ र हामी पनि पार्टी कार्यालयमा आएका छौँ। हाम्रो आस्थाको धरोहर यो ठाउँ र यसो बुझ्दै गर्दा धेरैभन्दा धेरै जिल्लाको करिबन करिबन 60% जिल्लाहरूको चाहिँ पुरानो नवीकरणको चाहिँ क्रियाशील आइसकेको भन्ने चाहिँ यहाँ बुझ्नुमा आयो। यथार्थ अझ यद्यपि अहिले अब पार्टीको कार्यसम्पादन बैठकपछि त्यसको यथार्थ कुरा त आउन बाँकी नै छ।
यो विशेष गरेर अब जेनजी आन्दोलनपछि अब नेकपा एमाले चाहिँ महाधिवेशन गरिसकेको सन्दर्भ छ होइन।
हजुर,
अब यो नयाँ नयाँ परिस्थिति पनि छ। अब 14औं महाधिवेशनको जस्तो खालको आकलन गरिएको थियो, एकैपटक नभएर दोस्रो पटक तेस्रो पटकसम्म गएको अवस्था थियो। यो 15औं महाधिवेशनलाई चाहिँ कसरी अगाडि बढ्छ भन्ने लाग्छ नेपाली काङ्ग्रेस भन्ने?
15औं महाधिवेशन अब आज आज भोलि भोलि पर्सि पर्सि भनेर अगाडि बढ्नुहुन्न भन्ने हाम्रो मान्यता छ, मेरो मान्यता छ। किनभने देशमा जस्तो किसिमको परिस्थिति जेनजी आन्दोलनबाट सुरुवात भयो, अब देशका आम जनताले नयाँ परिवेश, नयाँ सोच, नयाँ एउटा कार्ययोजनाको खोज गरेको छ। त्यसै अनुरूप हामी पनि हाम्रो पार्टीलाई बदलेर ल्याउनुपर्ने खालको परिस्थिति छ र यो देशैभरिमा चाहिँ तपाईँको चाहिँ अहिले क्रियाशील नवीकरण हुँदै गर्दा समयमै तपाईँको चाहिँ अधिवेशन भयो भने यसले हरेक ठाउँमा चाहिँ एउटा नयाँ र ऊर्जावान व्यक्तिहरूको चाहिँ प्रवेश हुने कारणले पनि यथाशीघ्र अब जतिभन्दा जति छिटो अधिवेशन गर्दा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
को लागि निर्वाचनको मिति घोषणा भइरहेको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार पनि चलिरहेको छ। यो सरकार कसरी चलिरहेको सन्दर्भ र आगामी निर्वाचनको विषयमा अलिकति भनिदिनु।
फागुन 21 गतेको जुन आम निर्वाचन जुन छ, यो आम निर्वाचन समयमा हुनुपर्छ भन्ने कुरामा हामी देशभरिका जनताहरू विश्वस्त छौँ। तथापि जुन किसिमको परिवेश त्यति बेला जुन जेनजी आन्दोलनको क्रममा यो हतियारहरू लुटिएको छ, अनि तपाईँका अब भनौँ न जेलमा भएका व्यक्तिहरू भाग्नु भएको छ होइन, आपराधिक घटनाहरू भोलि बढ्न सक्ने खालको परिस्थिति भएको कारणले ठ्याक्कै फागुन 21 गते हुन्छ कि हुन्न भन्ने विषयमा हामी सशङ्कित छौँ। तर एउटा जेनजी आन्दोलनले एउटा परिवेश चाहिँ निर्माण गरेको छ। त्यो भनेको के भने अब नयाँ एउटा चाहिँ आधार अथवा नयाँ चाहिँ परिवेशबाट त सबै देशका दलहरू अगाडि बढ भनेर एउटा निर्देशन गरेको छ। त्यो निर्देशनलाई हेर्दै गर्दाखेरि अब हामी चाहिँ मलाई जहाँसम्म लाग्छ अब छिटोभन्दा छिटो चाहिँ आम निर्वाचन हुनुपर्छ र यो सरकारले पनि आम निर्वाचन गराउनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। धन्यवाद।
संसद पुनर्स्थापनाका कुरा पनि एमाले काङ्ग्रेसका के नेताहरूले नै संसद पुनर्स्थापना हुनुपर्छ भन्ने कुरा पनि राखिरहेछन्, त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, अब यो संसद पुनर्स्थापनाको विषय चाहिँ मलाई लाग्दाखेरि मेरो व्यक्तिगत भनाइ हेर्दाखेरि चाहिँ अब आज देशमा किन चाहिँ आम निर्वाचन आइरहेको छ अथवा देशमा किन यत्रो विध्वंस भयो भन्दाखेरि यी दलहरू हामीप्रति नै अथवा सबै दलहरूप्रति आम जनताहरूको एउटा चाहिँ आक्रोश पोखिएको छ र नयाँ आधार अथवा नयाँ जन आधारबाट अगाडि बढ भनेर भन्दै गर्दा अब यो संसद पुनर्स्थापनाको विषय त भोलि अब सर्वोच्च अदालतमा बसेको रहेको विषय भयो। यसमा हामीले यो गरेर ऊ गरेर भन्न सक्ने अब हाम्रो हैसियत त पुग्दै पुग्दैन, यसमा सम्मानीय अदालतले गर्ने निर्णय भयो। तर मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ अब हामी निर्वाचनै जानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
14औं महाधिवेशनको सन्दर्भ अर्कै थियो, अब 15औं महाधिवेशनमा अब त्यही बेला पनि 6-6 जना सभापतिका दावेदारहरू हुनुहुन्थ्यो। यो पटक चाहिँ कस्तो रहन्छ होला त्यो अलिकति भनिदिनु न।
होइन, यो पटक अब पार्टीको आन्तरिक अधिवेशनमा चाहिँ तपाईँको अहिले नेपाली काङ्ग्रेस विषम परिस्थितिमा हिजो देशमा जस्तो जस्तो किसिमको विषम परिस्थिति अथवा चाहिँ भनौँ न एकदम बाह्य शक्तिहरूको अथवा आन्तरिक रूपमै पनि कुनै घटना घट्दै गर्दा नेपाली काङ्ग्रेसले यसलाई एउटा चाहिँ बाटो दिएर देशलाई निकासतर्फ अगाडि बढाएको अवस्था छ। अहिले पनि ठ्याक्कै नेपालको परिवेशलाई हेऱ्यो भने हामी त्यही ठाउँमा उभिएका छौँ। त्यसैले गर्दाखेरि मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि नेपाली काङ्ग्रेसभित्र अग्र शीर्ष नेताहरू हुनुहुन्छ। यो अग्र शीर्ष नेताहरू सबै बसेर एउटा निकासको लागि एउटा व्यक्ति गरेर सर्वसम्मत रूपमा अगाडि बढ्न सक्यो भने नेपाली काङ्ग्रेस लगायत नेपाल काङ्ग्रेससँग आस्था राख्ने सबैको चाहिँ राम्रो हुन्छ। र मलाई जहाँसम्म छ म पूर्ण रूपमा नेपाली काङ्ग्रेसलाई मैले आस्था गरेर मात्र भनेको होइन कि देशको निकासमा नेपाली काङ्ग्रेस हरेक मोडमा चाहिँ सदैव एक अग्र स्थानमा उभिएको हिसाबले देशको पनि विकास हुन्छ भन्ने जस्तो भन्ने चाहिँ मलाई लागेको कारणले यसपल्टको चाहिँ निकास चाहिँ एक भएर अगाडि नेपाली काङ्ग्रेस अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
समय र विचारलाई धन्यवाद।
हस्, thank you, धन्यवाद तपाईँलाई पनि।
विशेष त महाधिवेशन हामीले पुस 26-27 गते नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्णयअनुसार तोकेको थियो। अब समयमै देशभरबाट क्रियाशीलहरूको क्रियाशील सदस्यता नवीकरण र नयाँ क्रियाशील सदस्यता नआइसकेपछि आज नेपाली काङ्ग्रेस कार्यसम्पादन समितिको बैठकले के निर्णय गर्ला हैन। अब महाधिवेशन त समयमा हुनुपर्थ्यो र केही प्राविधिक कारणले महाधिवेशन हुन नसकेको अवस्थामा आज यो बैठकले केही न केही उपाय निकाल्ला।
विशेष गरी अब जहिले पनि नेपाली काङ्ग्रेसको महाधिवेशन हुने बेला नेतृत्वको विषयमा बहस पहिलो हुँदै आएको छ। धेरै पुरानो राजनीतिक दल पनि हो नेपाली काङ्ग्रेस, यसको लामो इतिहास पनि छ।
हजुर
यो पार्टी चाहिँ पुरानो, नेता पनि त्यही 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 लगभग लगभग पुराना पुराना नेताहरू चाहिँ बाहुल्यता भइरहँदा अनि युवाको आवाज भन्ने पनि छ अहिले पछिल्लो समय नेतृत्व पुस्तान्तरणको हस्तान्तरणको कुराहरू पनि आइरहेछन्।
हजुर
यो जेनजी आन्दोलनले पनि त्यसलाई एउटा अलिक थोरै अलिकति म्यासेज दिएको जस्तो पनि देखिन्छ। यो महाधिवेशन हुँदै गर्दा ती युवाहरू जस्तो तपाईँ क्रियाशील सदस्यदेखि आज यहाँसम्म केन्द्रीय नेतृत्वसम्म आउँदा कस्तो रहन्छ भन्ने लाग्छ, अलिक ग्राफ अलिक भन्नु न।
हो, नेपाली काङ्ग्रेस नेपालको सबैभन्दा जेठो लोकतान्त्रिक पार्टी भएको हुनाले लामो समयदेखि विभिन्न किसिमका महाधिवेशनमा नयाँ नयाँ नेतृत्व, नयाँ नयाँ अनुहार सधैँ आइराखेको छ। चाहे 14औं महाधिवेशनको कुरा गर्ने हो भने पार्टी सभापति शेरबहादुर देउवा मात्रै जित्नु भएको छ। त्यसमा महामन्त्रीमा हाम्रै पार्टीका अहिले महामन्त्री गगन कुमार थापा, विश्वप्रकाश शर्मा होइन, सहमहामन्त्री पनि युवाहरू नै आउनु भएको छ। र फरक फरक महाधिवेशनमा नयाँ नयाँ अनुहार त आइरहेछ होइन। अब अझै पनि यो 15औं महाधिवेशनमा पनि वडादेखि केन्द्रसम्म होइन, सबै क्षेत्र सबै ठाउँबाट नयाँ नयाँ अनुहार आउँछ, आइरहेको छ। अन्त सबैभन्दा पहिला त तपाईँले एकदम राम्रो क्वेसन के सोध्नुभयो भने युवाहरूको अरू पार्टीभन्दा अब सबैभन्दा बढी युवाहरूको पदाधिकारी भएको पार्टी फेरि नेपाली काङ्ग्रेस छ। त्यसमा हेर्ने हो भने हाम्रै पार्टीका अहिले मैले फेरि पनि नाम लिएँ, महामन्त्री द्वय दुईजना युवा हुनुहुन्छ, सहमहामन्त्रीहरू युवाहरू हुनुहुन्छ होइन। सबै पदाधिकारी विशेष गरी अरू पार्टीभन्दा हाम्रो पार्टीमा युवा नै छन्। अझ त्यहाँभन्दा पछि अब 15औं महाधिवेशनमा त वडादेखि नै महाधिवेशन प्रतिनिधि लगभग विभिन्न किसिमका जो पदाधिकारीहरू हाम्रो युवा नै आउँछ। त्यसमा हामी निरन्तर लागिरहेको छौँ, युवाहरू हुनुपर्छ। जेनजी आन्दोलनपछि अहिले देशको परिस्थिति पनि देखिराख्नु भएको छ। अब यो हाम्रो पार्टीको चाँडै निर्वाचन भएर देश पनि काङ्ग्रेसले सम्हाल्नुपर्छ होइन। सबैभन्दा ठुलो पार्टी भएको हुनाले अहिलेसम्म विभिन्न देशमा यो देशमा जति पनि आन्दोलन क्रान्ति होइन, यो चाहे संविधान लेख्दा होस्, चाहे 62-63को जनआन्दोलनमा माओवादीलाई सशक्त द्वन्द्वबाट यो शान्ति प्रक्रियामा ल्याउनुको कुरा होस् होइन, नेपालको संविधान लेख्दा कुरा होस्, अहिलेसम्म नेपाली काङ्ग्रेसकै नियमअनुसार नेपाली काङ्ग्रेसले लिएको जुन परिकल्पना छ त्यही अनुसार देश चलिरहेको छ। देश अहिलेको परिस्थितिमा एकदम अठ्यारो परिस्थिति भएको छ। यसलाई चाहिँ चाँडै देश निकास लिन नेपाली काङ्ग्रेसको महाधिवेशन हुनु पनि पर्छ, म यही भन्छु।
ठ्याक्कै अन्त्यमा विशेष गरेर युवाको आवाज बोलिरहनु भएको छ तपाईँले, यो जेनजी आन्दोलनलाई विशेष गरेर 23 गते र 24 गतेलाई कसरी लिनुभएको छ तपाईँले व्यक्तिगत रूपमा?
मेरो व्यक्तिगत रूपमा नेपालमा जुन प्रकारको जेनजी आन्दोलन भयो, अब यो चाहिँ स्वाभाविक रूपमा हाम्रो पार्टीका नेताहरूले पनि बुझ्नु भएको छ, समग्र राष्ट्रिय राजनीतिमा गर्ने नेताहरूले पनि बुझ्नु भएको छ। आन्दोलन जहाँसम्म हुनुपर्ने थिएन तर भयो होइन। आम युवाहरूले जुन सामाजिक सञ्जाल त्यतिखेर विशेष गरी त सामाजिक सञ्जाल बन्द भइसकेपछि युवाहरूले नै यो आन्दोलन गरेको थियो। अब त्यसपछि जुन 23 गतेको जुन घटना छ, अब कि त्यसको धेरै मान्छेहरूले ज्यान गुमाउनु भएको छ होइन। अब त्यो आन्दोलनमा ज्यान गुमाइसकेपछि आज धेरै मान्छेहरू आमाहरूको काख रितिएको छ, त्यो नहुनु पर्थ्यो होइन। आन्दोलन त सब स्वाभाविक रूपमा आन्दोलन गर्नुपर्छ, जुन किसिमको मान्छे जो हिंसात्मक आन्दोलन गर्नु हुँदैन, अझ पनि नहोस् होइन, म त्यही भन्छु। तर 24 गते जसरी नेपालका विभिन्न किसिमका धरोहरहरू होइन, सिंहदरबार, सर्वोच्च अदालत, विभिन्न किसिमका हाम्रो धरोहरहरू जलेका छन्, अब त्यो त हामीले चाहिँ ल्याउन सक्दैनौँ होइन। विभिन्न किसिमका प्रमाणहरू भयो होइन, देशको इतिहास त ल्याउन सक्दैनौँ नि त, जति जल्यो जल्यो। अब यसलाई चाहिँ हामी समग्र रूपमा अब एकअर्कालाई दोषारोपण गर्नुभन्दा यसलाई देशमा सबै राजनीतिक दलहरू, नयाँ राजनीतिक दल, पुराना राजनीतिक दलहरू सबै मिलेर देश बनाउनुपर्छ, बन्नुपर्छ। चाहे देश विदेशमा बस्ने नेपाली दाजुभाइहरूलाई पनि हामीले नेपालमा आफ्नो देशमा केही गर्नुहोस् भनेर उहाँलाई ल्याउनुपर्छ, त्यो वातावरण बनाइदिनुपर्छ होइन। हामी अहिले सामाजिक सञ्जालमा विभिन्न किसिमका सामाजिक सञ्जालमा आइरहेछन्, विदेशमा बस्ने नेपालीहरूलाई नि भोटिङ राइट दिउँ भन्नुभएको छ, दिनुपर्छ। उहाँहरूले यत्रो नेपालको लागि केही परिस्थिति, बाध्यता परिस्थितिले मान्छे विदेश जाने हो होइन, त्यो उहाँहरूले विदेश आएर आफ्नो देशमा केही लगानी गर्ने, राजनीति गर्ने त्यो वातावरण सिर्जना गराउनुपर्छ।
ठ्याक्कै अब अहिले जहिले पनि महाधिवेशनको दौरानमा चाहिँ नेपाली काङ्ग्रेसमा एउटा चर्को बहस हुने गरेको छ। धेरै नेताहरू हुनुहुन्छ, यो ठुलो पार्टी भइसक्यो, अब हजारौँ नेताहरू हुनुहुन्छ, सबै क्यापेबल पनि हुनुहुन्छ। त्यो भन्दै गर्दा पनि मूल नेतृत्व चाहिँ अलि परिपक्व अनि लामो इतिहास बोकेको, बारम्बार आइरहेको पनि देखिन्छ, अन्य दलमा पनि छ त्यो फेरि। तर अहिले चाहिँ यो जेनजीको मुभमेन्टलाई अगाडि बढाउँदै गर्दा अब अहिले महामन्त्री भइसक्नु भएको गगन थापा, विश्वप्रकाश शर्मा जस्ता नेताहरू चाहिँ जुन पपुलर नेता पनि हुनुहुन्छ फेरि फिल्डमा पनि, त्यो अवस्थामा चाहिँ 15औं महाधिवेशन चाहिँ कस्तो बन्ला भन्ने लाग्छ तपाईँलाई, त्यो अन्त्य भनिदिनु न।
मलाई लाग्छ नेपाली काँग्रेस, अघि तपाईँले मैले भने पटक पटक नेपाली काङ्ग्रेसमा प्रत्येक महाधिवेशनमा नयाँ नयाँ नेतृत्व आइरहेछ। अहिलेको परिस्थितिमा पनि महाधिवेशन प्रतिनिधि, पहिला त महाधिवेशन हुनु पर्यो, महाधिवेशन प्रतिनिधिले चुनेको व्यक्ति नेपाली काङ्ग्रेसमा सभापति हुन्छ। त्यसमा अब पपुलर अहिले तपाईँले भन्नुभयो, अहिलेसम्म नेपाली काङ्ग्रेसमा सबैभन्दा पपुलर भनेको शेरबहादुर देउवा र गगन थापा नै हो होइन। अब शेरबहादुर देउवाले उहाँले भनिसक्नुभयो म विधान तह पनि महाधिवेशनमा यो के भन्छ महाधिवेशनमा म भाग लिँदैन होइन, विधान तह पनि उहाँलाई सभापति हुन सक्दैन भने अब महामन्त्री हो, स्वाभाविक रूपमा महामन्त्रीले अब आम महाधिवेशन प्रतिनिधिहरूले रुचायो भने महामन्त्री लगायतका मान्छेहरू हुनुहुन्छ, जसले महाधिवेशन प्रतिनिधिमा सभापतिमा सबैभन्दा बढी भोट ल्याए त्यही सभापति हुने हो होइन। त्यही भएर अब युवाहरूले समग्र रूपमा अहिलेको देशको परिस्थिति अथवा नेपाली काङ्ग्रेसभित्र पपुलर नै अब महामन्त्री नै पपुलर त भइहाल्नुहुन्छ, त्यसमा पनि उहाँ चाहिँ बलियो क्यान्डिडेट हो नि सभापतिको।
ठ्याक्कै अन्त्यमा अब संसद पुनर्स्थापनाको कुरा पनि आइरहेछ, महाधिवेशन तपाईँहरूको चलिरहेको यो सन्दर्भमा महाधिवेशन कहिले हुन्छ भन्ने खालको मिति अब तोकिएको मितिमै गर्न सकिन्थ्यो, अलिकति सर्छ भन्ने पनि कता कता कुराहरू सुनिन्छ। यसलाई चाहिँ क्रियाशील सदस्यताको पनि अन्तिम उ भइसकेको छैन, त्यसैको लागि बैठक बसिरहेको पनि छ। ठ्याक्कै अन्तिम भनिदिनु न, यो संसद पुनर्स्थापनाको माग मुद्दा जुन चलिरहेछ, सर्वोच्चमा जुन विचाराधीन छ, त्यसप्रति चाहिँ तपाईँको व्यक्तिगत रूपमा धारणा चाहिँ के?
मेरो व्यक्तिगत रूपमा नेपालको परिस्थितिमा पटक पटक मैले यसो पढ्दै आएको छु होइन, 46 सालदेखि विभिन्न पहिला अथवा त्योभन्दा पछि संसद पटक पटक विघटन भएको छ होइन, सर्वोच्चले पुनर्स्थापना गरेको नजिर छ, तर पहिलाको भन्दा यो चाहिँ फरक परिस्थिति हो। यो त एउटा आन्दोलन, एउटा नेपालमा जेनजी आन्दोलनपछि यो सरकार एउटा विशेष परिस्थितिबाट नयाँ अन्तरिम सरकार छ, अहिले एउटा नागरिक सरकार बनेको छ होइन। मैले लाग्छ नेपाली काङ्ग्रेसको महाधिवेशन एकातिर छ भने अर्कोतिर सरकार चाहिँ पुनर्स्थापना भन्दा त्यो सर्वोच्चका न्यायाधीश र न्यायमूर्तिहरूले गर्ने कुरा छुट्टै हो। मेरो व्यक्तिगत तर्फबाट आम निर्वाचनमा जानुपर्छ, निर्वाचनले नयाँ नेतृत्व गरेर एउटा देशलाई नयाँ रिफर्ममा ल्याउनुपर्छ होइन। अब चाहे नयाँ राजनीतिक दलका नेताहरू आउन्, चाहे पुराना दलका आउन् होइन, जनताको अब यो अब जुन संसद पुनर्स्थापना भन्दा नयाँ नेतृत्वसहित सरकार जनतामाझ गएर नयाँ सरकार आउने यो के निर्वाचनपछि सरकारले निर्वाचन गराउनुपर्छ, राजनीतिक दलले निर्वाचनमा भाग लिएर नयाँ एउटा म्यान्डेटका साथ सरकार चलाउनुपर्छ र यसलाई जुन अहिले विभिन्न किसिमका देशको भड्कालक अवस्थाबाट एउटा निकास निकाल्नुपर्छ होइन। सधैँभरि यो सरकारले चल्दैन होइन, राजनीतिक दलले राजनीतिक दलबाट सरकार बनेर निकास दिनुपर्छ, चुनावमा जानुपर्छ, चुनाव हुनुपर्छ।
ठ्याक्कै अन्त्यमा विशेष गरेर अब काँग्रेस र एमाले बिचमा एकदम प्रतिस्पर्धात्मक दुईवटा पार्टी विगतमा हुँदै आएका छन्। अब अहिले चाहिँ नयाँ परिस्थिति पनि छ, नयाँ दलहरू पनि आइरहेका छन्, वैकल्पिक भनेका छन्, मूलधारको भनेका छन्, के छन् नि यी दलहरूको प्रति हाम्रो प्रतिस्पर्धा विशेष गरेर काङ्ग्रेसको कुन अन्य दलहरू, कुन दलहरूसँग विशेष गरेर चुनावी प्रतिस्पर्धा रहला भन्ने लाग्छ?
मलाई लाग्छ नेपालको सबैभन्दा, अघि पनि भने, नेपालको सबैभन्दा जेठो लोकतान्त्रिक पार्टी नेपाली काँग्रेस भएको हुनाले आम जनताले नेपालमा जति पनि यो आन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ, अहिले पनि हाम्रो प्रतिस्पर्धा नयाँ पुरानो अर्को भन्दा नि हामीले योग्य मान्छेलाई टिकट दिनुपर्छ, राम्रो मान्छेलाई टिकट दिनुपर्छ। त्यसमा चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो जुन क्रियाशीलको जो अहिले क्रियाशील जति पनि छ नि हाम्रो 9 लाख 10 लाख क्रियाशील सदस्यता छन्, उहाँहरूले नै हाम्रो पार्टीलाई माया गरेर अथवा आम जनताले नेपाली काङ्ग्रेस नै हो देशको निकासको लागि लाग्ने, जो हामीले संविधान लेख्यौँ होइन, अहिले यस यही संविधान अन्य अवस्थामा छ। त्यही भएर हाम्रो प्रतिस्पर्धा अरूभन्दा नि नेपाली काँग्रेस एकजुट भयो भने कसैसँग प्रतिस्पर्धा होइन, हामी बहुमत ल्याउँछौँ।
समय र विचारको लागि धन्यवाद।
हस्, thank you.
अहिले जेनजी आन्दोलनपछि नेपाली काँग्रेस महाधिवेशनको लागि तयारी अवस्थामा अगाडि बढ्दै गर्दा के छ माहौल, कस्तो छ अलिकति भनिदिनु न त्यहाँबाट सुरु गरौँ।
होइन, अब नेपाली काँग्रेस पार्टीको आन्तरिक जीवन चाहिँ एकदमै पार्टीभित्रको आकर्षण बढेको छ, तर पार्टीभित्रको आन्तरिक द्वन्द्वका कारणले कहीँ कतै कार्यकर्तामा अलिकति धेरै होइन, थोर बहुत कार्यकर्तामा नेताहरूको एक ठाउँमा आइदिएर सहमति सहकार्यबाट पार्टीलाई निकास दियो कि थियो भन्ने कुरा भएको छ। पछिल्लो पटक क्रियाशील नवीकरण र नयाँ सदस्यताको काँग्रेस पार्टीका प्रतिको आकर्षण हेर्दा नेपाली काँग्रेस हामी निकै उत्साहित पनि भएका छौँ र नेपाली काँग्रेस पार्टीलाई नयाँ जीवन दिन सकिन्छ, नेपाली काँग्रेस पार्टीलाई अझ सशक्त र प्रभावकारी बनाउन सकिन्छ र बलियो पार्टीका रूपमा रूपान्तरण गर्न सकिन्छ भन्ने हाम्रो विश्वास हो। त्यसैले नेपाली काँग्रेस पार्टीले हामीले छिटोभन्दा छिटो निर्वाचन अगावै नियमित महाधिवेशन सम्पन्न गरेर पार्टीलाई एउटा पार्टीभित्रको आन्तरिक जो समस्या देखिएको छ अधिवेशनका सन्दर्भमा त्यसलाई एउटा निकास दियो भने नेपाली काँग्रेस पार्टीले मात्र होइन मुलुकले नै निकास पाउने भन्ने देखिन्छ।
14औं महाधिवेशनको सन्दर्भमा अब 15औं महाधिवेशन चाहिँ कसरी अगाडि बढ्दैछ, तयारी के छ अलिकति
होइन, नेपाली काँग्रेस पार्टीको 15औं महाधिवेशन पनि युवामय नै बन्छ। मूलत एजेन्डाका हिसाबले, उमेरका हिसाबले र अग्रज पुस्तालाई पनि सँगै लिएर जान सक्ने, जेनजी पुस्ताका बिचमा पनि समन्वय गर्न जाने हाम्रो पुस्ताकै नेतृत्वमा नेपाली काँग्रेस पार्टी अगाडि बढ्छ। त्यसले मात्रै नेपाली काँग्रेसमाथि थपिएको चुनौतीको पनि सामना गर्न सक्छ र मुलुकमाथि थपिएको चुनौतीको पनि सामना गर्छ। त्यसैले नेपाली काँग्रेस पार्टी सशक्त र प्रभावकारी बनाउनका निम्ति पनि अब नयाँ सोच, नयाँ विचार, नयाँ दृष्टिकोण भएको सामान्य आम नागरिकका बिचमा पनि नागरिकले पनि पत्याएको व्यक्ति, पत्याएको नेता नेपाली काँग्रेस पार्टीको नेतृत्वमा आउनुपर्छ भन्ने कुरा नै हो।
भन्नु। विशेष गरेर अब पार्टीको महाधिवेशन चल्दै गर्दा अब जेनजी आन्दोलनले एउटा खालको नयाँ परिस्थिति पनि सिर्जना गरेको छ। यो जेनजी आन्दोलनको 23 गतेको घटना र 24 गतेको घटनालाई दाइले व्यक्तिगत रूपमा कसरी लिनुभएको
होइन, 23 गतेको घटना त एउटा नेपाली राजनीतिमा एउटा परिवर्तनका रूपमा नै लिनुपर्छ। नयाँ पुस्ताका भाइ बहिनीहरू, जेनजी पुस्ताका आम नागरिकहरूले एकदमै त्यसलाई चाहिँ परिवर्तनको र आम नागरिकका बिचमा सुशासनका मुद्दा, सामाजिक सञ्जाल, मिडियाको मुद्दाहरूदेखि लिएर विशेष गरी एउटा पुस्ताका नेताहरू राजनीतिबाट बिदा हुनुपर्छ भन्ने सबै पार्टीको, आज पुरानो पार्टीको त्यो एउटा मनोवैज्ञानिक रूपमा उनीहरूको एउटा मुद्दा थियो। तर 24 गतेको आन्दोलन पशुपतिनाथ लुट्नेदेखि लिएर के अरे सिंहदरबार, अदालत, नेपालका राजनीतिक दलहरूका घरहरू, प्राइभेट सम्पत्तिहरू, व्यापारिक प्रतिष्ठानहरू जलाइए। त्यो चाहिँ पछिल्लो पटक के देखिन्छ भन्यो भने दोस्रो दिनको चाहिँ एकदम विध्वंसात्मक कार्य भयो। त्यसलाई दुईटा ढङ्गले हामीले हेर्नुपर्छ। 23 गतेको आन्दोलन र 24 गतेको विध्वंसलाई फरक फरक ढङ्गले प्रतिवेदन पनि त्यसरी नै आउनुपर्दछ, बुझाइ पनि आम नागरिकको त्यही हुनुपर्छ, हाम्रो पार्टीको बुझाइ पनि त्यही हो।
छ? यदि यो संसद पुनर्स्थापना भएको हुने सन्दर्भ भयो भने यो पार्टीको महाधिवेशन, त्यसै गरी अब आगामी निर्वाचनलाई चाहिँ कसरी लिनुभएको छ दाइले?
होइन, यसमा दुई तिनवटा कुरा भएको छ। नेपाली काँग्रेस पार्टीको वैधानिक निर्णय निर्वाचनमा ताजा जनादेशमा जाने भन्ने कुरा नै हो, जेनजीको मुद्दा पनि त्यही नै हो। तर नेपाली काँग्रेस पार्टीले संसदमा के अरे सम्मानित सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दालाई र त्यो मुद्दाले एक किसिमको निरूपण गर्यो भने भोलि संसद पुनर्स्थापना गर्यो भने पनि त्यो संसदबाट जेनजीका मागहरू सम्बोधन गर्न सकिन्छ र त्यसलाई पनि हामीले सम्मानित सर्वोच्च अदालतको फैसलालाई हामीले सिरोपर गरेर अगाडि बढ्नुपर्छ। किनभने हामीले शक्ति पृथकीकरणको सिद्धान्त, शक्ति सन्तुलनको सिद्धान्त र सम्मानित न्यायालयले र न्यायमूर्तिहरूले गर्ने फैसलालाई हामीले त्यसलाई अनुसरण गरेर मुलुकलाई निकास दिनुपर्छ भन्ने कुरा हो। तर नेपाली काँग्रेस पार्टीको आजका दिनसम्मको पहिलो प्राथमिकता भनेको निर्वाचन नै हो, जेनजी आन्दोलनको म्यान्डेट पनि हो र हामीले पछिल्लो पटक सरकार बनाउँदै गर्दा काँग्रेस, एमाले, माओवादीका को प्रत्यक्ष अप्रत्यक्ष संलग्नतामा चाहिँ पनि नियमित समयमा, तोकिएको समयमा जो सहमति भयो फागुन 21 गतेको निर्वाचन नै हो।
ठ्याक्कै अन्त्यमा दाइ, अब यो सन्दर्भ पनि मिल्न पनि जाँदैछ, दाइहरूको नि विभिन्न पदहरूमा ऊ पनि छ। दाइले कसरी यो नेपाली काङ्ग्रेसलाई युवामय बनाउन लागि चाहिँ दाइको तर्फबाट भूमिका कस्तो रहनेछ त्यो पनि अलिकति
होइन, एउटा कुरा यस्तो हो, नेपाली काँग्रेस पार्टी युवामय त्यसै पनि हुँदैछ। पछिल्लो पटक हामीले क्रियाशील नवीकरणमा पनि हामीले त्यो देखेका छौँ। अब नेपाली काँग्रेस पार्टी त नयाँ जीवन प्राप्तिका निम्ति, नेपाली काँग्रेस पार्टीलाई जीवन्त राख्नका निम्ति युवाको त नेपाली काँग्रेस पार्टीमा अब निर्विकल्प हो युवाहरू, होइन, अग्रजहरूलाई सम्मान हुँदै सम्मानित ठाउँ र सम्मानित संस्थाहरूको प्रतिनिधित्व गर्ने, तर पार्टी र देशको कार्यकारी पदमा चाहिँ युवा नै हुनुपर्छ भन्ने कुरा हो।
समय र विचारलाई धन्यवाद।
धन्यवाद।
यो अब क्रियाशील सदस्यताको नवीकरण र वितरणको सबै कामहरू हामी आज राति 10 बजेबाट सम्पन्न गर्ने गरी कार्यहरू सम्पन्न भइरहेको छ र 165 निर्वाचन क्षेत्र र 77 जिल्लाबाट क्रियाशील सदस्यताको लिङ्कहरू चाहिँ आइरहेको छ र हामी क्रियाशील सदस्यता वितरण र नवीकरण सन्दर्भमा हामी करिब करिब सम्पन्नताको निकट पुगिरहेका छौँ।
विशेष गरेर अब जेनजी आन्दोलन पछाडि नयाँ परिस्थिति बनेको छ। नेपाली काङ्ग्रेस लामो इतिहास भएको नेपाली काङ्ग्रेस पार्टीको यो महाधिवेशनको सन्दर्भ जोड्दै गर्दा 14औं महाधिवेशनमा पनि युवाहरूको सहभागिता थियो, तर अहिले चाहिँ मूल के नेतृत्वमै युवाहरू आउनुपर्छ भन्ने खालको कुराहरू पनि बाहिर चर्चित नेताहरू अब जस्तो सेकेन्ड तहका दोस्रो ठुलो पद महामन्त्री जस्तो पदमा नेतृत्व गरिसक्नु नेताहरूको कुराहरू पनि छन्। यो 14औं महाधिवेशन र 15औं महाधिवेशनलाई कसरी हेर्नु भएको छ दाइले अलिक भनिदिनु।
निश्चित रूपमा यो 15औं महाधिवेशन एउटा भिन्न परिस्थिति र भिन्न परिवेशमा सम्पन्न हुन गइरहेको छ। मुलुकमा जेएनजी आन्दोलनले केवल सरकार र संसद मात्र विघटन गरेन, मुलुकको राष्ट्रिय राजनीतिमा आमूल परिवर्तन गर्यो र नयाँ र युवा पुस्ताको नेतृत्व, सहभागिता र उनीहरूको अनुभूतिलाई राष्ट्रिय रूपमा स्थापित गरेको छ। यसर्थ अब सबै पोलिटिकल पार्टीहरूले नयाँ र युवा पुस्ताको भावना, चाहना र आकाङ्क्षालाई सम्बोधन गरेर अगाडि बढ्नु पर्ने दायित्व र जिम्मेवारी थपिएको छ। त्यस क्रम सँगसँगै नेपाली काङ्ग्रेसले पनि आफ्नो सबै तहका सङ्गठनहरूमा नयाँ र युवा पुस्ताहरूको सहभागिता र भूमिकालाई सुनिश्चित गरेर अगाडि बढिरहेको छ।
विशेष गरेर अब यो काठमाडौँ उपत्यका केन्द्रीय मात्रै निर्वाचनको कुरा भएन, देशैभरिको भूगोलको परिस्थिति यस्तो छ, यो तोकिएकै मितिमा निर्वाचन गर्न सम्भव छ के देख्नुहुन्छ?
होइन, मुलुकको विषम राजनीतिक परिस्थितिको व्यवस्थापन र सञ्चालनको लागि प्रतिनिधि सभा पुनर्विघटन भएर त्यसको चाहिँ फागुन 21 गते निर्वाचन तय भएको हो। यो सन्दर्भमा हिजो मात्रै राष्ट्रपतिले सबै पोलिटिकल पार्टीका शीर्ष नेताहरूलाई बोलाएर निर्वाचनको अपरिहार्यता, अनिवार्यता र यसको संवैधानिक अनिवार्यताको बारेमा बताइसक्नु भएको छ र सरकार पनि निर्वाचनको लागि तयारी गरेर अगाडि बढिरहेको छ। निर्वाचनको सम्पन्नता बाहेक यति बेला हामीसँग कुनै पनि विकल्प छैन। तसर्थ अहिलेको पोलिटिकल भ्याकुमलाई चाहिँ अन्त्य गर्नको लागि, बिरेल भएको संविधानलाई ट्र्याकमा ल्याउनको लागि र संवैधानिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रका राज्य प्रणालीका अवयवहरूलाई सुचारू गर्नको लागि निर्वाचन बाहेक अरू विकल्प छैन। तसर्थ निर्वाचनको अपरिहार्यता र अनिवार्यतालाई हामीले स्वीकार गरेर त्यसको तयारीमा अगाडि बढिरहेका छौँ।
पार्टी सभापतिमा विशेष गरेर आकाङ्क्षी धेरै देखिन्छन्, 14औंमा पनि 600 जना हुनुहुन्थ्यो, पछि अब कुराकानी हुँदै जाँदाखेरि दोस्रो चरण तेस्रो चरण भएर अगाडि बढेको सन्दर्भ छ।
हजुर,
15औं महाधिवेशन कसरी अगाडि बढ्ला भन्ने लाग्छ तपाईँलाई?
निश्चित रूपमा अब पार्टीमा नयाँ र युवा पुस्ताहरूको प्रशस्त सहभागिता बढ्दै आइरहेको छ र 15औं महाधिवेशनले एउटा चाहिँ नयाँ नेतृत्व, नयाँ एजेन्डा, नयाँ नीति, नयाँ कार्यक्रम, नयाँ दृष्टिकोण बोकेको जुझारू र सङ्गठन र सम्पूर्ण ढङ्गले सक्षम नेतृत्व र व्यक्तित्व खोजिरहेको अवस्था छ। यद्यपि पार्टीको महाधिवेशनले त्यो निर्णय गरेर अगाडि बढ्ला नै, तर आम कार्यकर्ताहरू, म पनि 165 निर्वाचन क्षेत्रमा सबै नेटवर्कमा सक्रिय भएर लागिरहेको मेरो अनुभव र मेरो चाहिँ आफ्नो चाहनाको विश्लेषण गर्दा गगन थापाको नेतृत्वमा नै पार्टी अगाडि बढ्छ भन्ने आम कार्यकर्ताको चाहना, भावना र मनस्थिति रहेकोले 15औं महाधिवेशनको सभापति गगन थापा हो भनेर प्रष्ट रूपमा भन्न सकिन्छ र बुझ्न सकिन्छ।
ठ्याक्क अन्त्य भन्नु न, विशेष गरेर अब नेताहरू नेतृत्वहरू चयन हुँदै गर्दा सभामुखकै नेतृत्व चयन सभामुख बन्ने बेला पनि उमेरको अलिकति अलि सबैले मान्ने खालको परिस्थिति बन्नुपर्छ भन्ने खालको कता कता सुनिन्थ्यो। यो 15औं महाधिवेशनले साँच्चीकै नेपाली काङ्ग्रेस युवाको नेतृत्वमा नेपाली काङ्ग्रेस अगाडि बढ्छ त?
निश्चित रूपमा बढ्छ। यो अहिले क्रियाशील सदस्यताको वितरणमा जुन आकर्षण बढेको छ, क्रियाशील सदस्यता वितरणमा जुन उमेर समूह आकर्षित भएर आइरहेको छ र पार्टीभित्र जुन चाहना र भावना मुखरित भइरहेको अवस्था छ, यसले चाहिँ नयाँ र युवा पुस्ताको नेतृत्व र केन्द्रीय समितिमा वर्चस्वलाई खोजिरहेको छ। यो पटकको 15औं महाधिवेशनले त्यो युवा पुस्ताको भावना र चाहनालाई सम्बोधन गरेर अगाडि बढ्दछ।
समय र विचारको लागि धन्यवाद।
धन्यवाद। यहाँहरू सबै यहाँहरूलाई मेरो धारणा राख्ने मौका दिनुभयो। यहाँ र यहाँको टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद। नमस्कार। जय नेपाल।
केन्द्रीय सम्पादन समितिको बैठक आजलाई सम्पन्न भयो। भोलि फेरि 1 बजे राखिएको छ। छलफलको क्रममा सचिवालयको तर्फबाट कार्यवाहक सभापति, महामन्त्रीज्यू लगायतले आफ्नो कुराहरू राख्नुभयो, विषयवस्तु प्रवेश गराउनुभयो। खास गरेर यो अधिवेशनको कार्यतालिका सम्बन्धमा एउटा विषय रह्यो। महाधिवेशनको कार्यतालिका सम्बन्धमा र क्रियाशील सदस्यत्व सदस्यताको प्रगति सम्बन्धमा उहाँहरूले आफ्नो कुरा राख्नुभयो। समग्रमा कार्यवाहक सभापतिले यो निर्वाचनका सन्दर्भमा जुन समानुपातिक सूची पेश गर्नुपर्ने कुरा, त्यस्तै गरेर चाहिँ राष्ट्रिय सभाको यो हामीले सूची तयार गर्नुपर्ने कुरा, ती कुराहरू चाहिँ राख्नुभयो र यसमा हामीले चाहिँ निरन्तर काम गर्नुपर्ने कुराहरू चाहिँ उहाँले राख्नुभयो र केही अरू साथीहरूले त्यो छलफलमा आएका विषयवस्तुमा आफ्नो टिप्पणी राख्नुभयो। यो अनुशासन समितिको संयोजकले पनि यो अनुशासन समितिले गरेको कारवाही र आएका निवेदनका विषयमा पनि कुरा राख्नुभयो र यसमा केही साथीहरूले बोल्ने क्रम आज रह्यो। भोलि फेरि 1 बजे कार्यसमिति यो कार्यसम्पादन समितिको बैठक बस्छ र यस विषयमा महाधिवेशनको कार्यतालिका सम्बन्धमा र हाम्रो चाहिँ यो सूची, यो राष्ट्रिय सभाको सूची र समानुपातिक सूचीको सम्बन्धमा अब कसरी त्यसलाई चाहिँ टुङ्गो लगाउने भन्ने कुरामा पनि हामी छलफल अगाडि बढ्छ। र आज पास भएको चाहिँ एउटा विषयवस्तु मात्रै छ, त्यो भनेको जुन प्रदेश सभामा बन्द सूचीमा रहेका साथीहरू त्यो बन्द सूचीबाट आफ्नो नाउँ हटाएर यो जुन चाहिँ सङ्घीय उसमा चाहिँ समानुपातिकमा या अन्यमा जान चाहनुहुन्थ्यो, 19 जना त्यस्तो सूचीहरू चाहिँ हटाउन चाहने साथीहरूको चाहिँ सूची त्यहाँ पढियो र त्यसलाई चाहिँ त्यो पास गरेर त्यो सूचीबाट हटाउने र निर्वाचन आयोगलाई त्यसको जानकारी दिने कुरा भयो। अब कार्यतालिका सम्बन्धमा महामन्त्रीजीले बरु यो वडा र क्षेत्रको गरेर एकैताल केन्द्रको गरेर यो चाहिँ कार्यतालिकामा स्टिक हुने हो कि क्रियाशील सदस्य चाहिँ समयमा सकिने भएन भन्ने आशयको कुराहरू राख्नु भएको थियो। त्यस विषयमा अन्य साथीहरूले कार्यतालिकाको बारेमा हामीले अलिकति व्यवहारिक कार्यान्वयन हुने किसिमबाट फेरि निर्णय लिनुपर्छ, फेरि निर्णय गर्ने फेरि कार्यान्वयन गर्न नसक्ने हिसाबले जानुहुन्न भन्ने कुरा भएको छ र धेरै बोल्ने क्रम बाँकी नै भएको हुनाले यस विषयमा विस्तृत कुरा भोलि पर्सिको बैठकमा हुन्छ।